सामाजिक काममा मात्र होइन, आफ्नो परिवारलाई समय दिनको लागि र आफ्ना परिवारसँग गजबको समय बिताउनको लागि पनि निकै सिपालु छिन् पूर्व युवराज्ञी हिमानी शाह। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी, साथमा दुई छोरीको साथमा हिमानी शाहको टिकटक भिडियो किन भइरहेको छ भाइरल, हामी हिट नेपालमा यो विषयमा कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, पूर्व युवराज्ञी हिमानी शाह यति बेला थाइल्यान्डमा रहेकी छन्। थाइल्यान्डमा आफ्ना परिवारको साथमा, अझ भनौँ दुई छोरीको साथमा उनी थाइल्यान्डमा रहेको खबर प्राप्त भएको छ। तपाईँलाई जानकारी गराउँ, पूर्व युवराज्ञी हिमानी शाह थाइल्यान्ड जानुको मुख्य कारण भने विशेष गरी आफ्ना छोरीहरूलाई भेट्न हो। तर छोरीहरू दुवैजना थाइल्यान्डमै रहेको अवस्थामा पूर्व युवराज्ञी हिमानी शाह पनि उतै गएकी थिइन् र उतै गएको अवस्थामा उनी लकडाउनमा परेकी छन्। र लकडाउनमा परेको समयमा यति बेला हिमानी शाहका आफ्ना छोरीहरूसँगका रमाइला केही भिडियोहरू सार्वजनिक भएका छन्। पछिल्लो समयमा निकै नै लोकप्रिय रहेको टिकटक नामको सामाजिक सञ्जाल जुन रहेको छ, यो टिकटक नामको सामाजिक सञ्जाललाई पनि हिमानी शाहले आफ्ना छोरीहरूसँग प्रयोग गरिरहेकी छन् र निकै मिठा मिठा गीतमा टिकटक बनाइरहेकी छन्। तर यति बेला एउटा टिकटक भने निकै नै भाइरल भइरहेको छ। तपाईँलाई जानकारी गराउँ, यो टिकटक किन भाइरल भइरहेको छ त्यो तपाईँलाई हामी यहाँ जानकारी गराउँदैछौँ। भाइरल भएको छ विशेष गरी पूर्णिका शाहले यो भिडियो पोस्ट गरेकी छिन् आफ्नी बहिनी र आमा हिमानी शाहको साथमा। तपाईँलाई जानकारी गराउँ, "We got it from our mama" भनेर उनले लेखेकी छन् र यो गीत विशेष गरी गुराँसको फेदमुनि भन्ने गीत रहेको छ, जहाँ तपाईँलाई जानकारी गराउँ, यो गीत सबिन राईले गाएको गीत हो। निकै चर्चामा रहेको गीत पनि हो यो गीत र यो गीतमा हिमानी शाह त्यस्तै गरी उनका दुई छोरीले टिकटक बनाएका छन् र यो जति पनि स्टेपहरू रहेका छन् यो हिमानी शाहले सिकाएकी भनेर पूर्णिका शाहले स्टाटसमा लेखेकी छन् र यसमा निकै नै गजबको प्रतिक्रिया आएको छ। तपाईँलाई जानकारी गराउँ, करिब 19,000 लाइक यो गीतले हामीले यो भिडियो तयार पार्दासम्म प्राप्त भएको छ भने 934वटा कमेन्ट हामीले यो भिडियो तयार पार्दासम्म आएको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, अधिकांश दर्शकहरूले यो गीतको त्यस्तै गरी हिमानी शाहको निकै चर्चा गर्नुभएको छ, त्यस्तै गरी टिकटकको पनि निकै चर्चा गर्नुभएको छ। "Oh my God, I am so much happy, so much respect to our prince, such a beautiful soul" भनेर कमेन्ट गर्नुभएको छ एकजना दर्शकले। त्यस्तै गरी "So true, her grace, her love, her sacrifice and tolerance so pure, her smile is magical, lots of love and we will love to see more" भनेर लेख्नु भएको छ। त्यस्तै गरी मेरो सपनाको रानी हिमानी शाह, मैले उहाँसँग भेट्ने रहर हुँदाहुँदै भेट्न सकिनँ, एक दिन भेट्ने समयले साथ दिए दर्शन गर्नेछु भनेर लेखेका छन् एकजना दर्शकले। त्यस्तै गरी "We love our royal family" भनेर पनि कमेन्ट आएको छ। "I am in love with you, I am in love you this video Himani ma'am, stay blessed, getting more beautiful" भनेर पनि कमेन्ट आएको छ। निकै गजबका कमेन्टहरू यो टिकटक भिडियोमा आएको छ। कस्तो आनन्द भयो, मन भरेर आयो, अति नतमस्तक भयो, राजतन्त्र देशको शान थियो, कमी कमजोरी सुधारेर राखिराख्न पर्थ्यो, नेपालीको दुर्भाग्य हठात हटाइयो भनेर पनि एकजना कमेन्ट गर्नुभएको छ। अधिकांश दर्शकहरूले निकै नै गजबको कमेन्ट गर्नुभएको छ। अधिकांश दर्शकले हिमानी शाहको, त्यस्तै गरी पूर्णिकाको, त्यस्तै गरी को निकै प्रशंसा गर्नुभएको छ। जुन कमेन्ट यहाँ आएको छ यो कमेन्ट निकै राम्रो आएको छ। क्री शाह र पूर्णिका शाह, यसमा "We honestly have an amazing mother" भनेर लेख्नु भएको छ। जस यो खालको प्रतिक्रिया निकै गजबको आएको छ दर्शकवृन्द। यो प्रतिक्रियाले पनि बताउँछ कि हिमानी शाहको क्रेज कति गजबको छ भन्ने कुरा यो टिकटक भिडियोले पनि बताउँछ र यो टिकटक भिडियोमा निकै गजबको कमेन्टहरू आइरहेको छ। तपाईँलाई जानकारी गराउँ, यति बेला हिमानी शाह आफ्ना दुई छोरीको साथमा थाइल्यान्डमा रहेको अवस्था छ। थाइल्यान्डमा रहेको अवस्थामा यो टिकटक भिडियो तयार भएको हो र सामाजिक सेवामा निकै सक्रिय रहेकी हिमानी शाह, जसले सामाजिक सेवालाई पनि निरन्तर दिइरहेकी छन् र उनको सामाजिक सेवाबाट धेरै खालको प्रेरणा पनि मिल्ने गर्छ। तपाईँलाई जानकारी गराउँ, यो टिकटक भिडियोलाई पूर्व युवराज पारस शाहले पनि शेयर गरेका छन् र पूर्व युवराज पारस शाहले शेयर गरेको यो टिकटक भिडियोमा पनि निकै गजबका प्रतिक्रियाहरू आइरहेका छन् र यसभन्दा अगाडि पनि एउटा टिकटक भिडियो बनाएकी छन् हिमानी शाहले आफ्ना छोरीसँग। विशेष गरी उनले जुन टिकटक भिडियो बनाएकी छन् त्यसमा म त नेपाली बोलको गीत जुन रहेको छ त्यसको टिकटक भिडियो बनाएको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, भिडियोमा पूर्व नवयुवराज हृदयेन्द्र भन्ने लेखिएका छैनन्। यो भिडियोलाई अहिलेसम्म करिब तपाईँलाई जानकारी गराइसकेको हामीले 10,000ले शेयर गरिसकेको अवस्था छ। दर्शकवृन्द, पूर्व युवराज्ञी हिमानी र उनका तीन छोराछोरी अहिले थाइल्यान्डमा छन्। उच्च शिक्षा अध्ययनका लागि त्यहाँ रहेका छोराछोरीलाई भेट्न गएकी हिमानी लकडाउनका कारण उतै अड्केकी हुन्। त्यहाँ उनी छोरीहरूसँग रमाइरहेको यो टिकटक भिडियो पनि थाहा हुन्छ। हिमानीका पति पूर्व युवराज पारस शाह भने नेपालमै रहेका छन्। दर्शकवृन्द, नेपालका टिकटक प्रयोगकर्ताहरूबीच पूर्व राज परिवारको निकै ठुलो क्रेज रहेको छ। पूर्व युवराज पारस शाहका थुप्रै टिकटकमा भिडियोहरू भेटिन्छन् जुन अरू व्यक्तिहरूले हालिदिएका हुन्छन्। पारसका भिडियोले पनि लाखौँ लाइक्स प्राप्त गरिरहेका छन्। टिकटकमा सबभन्दा बढी क्रेज भने तपाईँलाई जानकारी गराउँ पूर्व नवयुवराज हृदयेन्द्रको छ। खास गरी टिनेजर केटीहरूले उनीप्रति आसक्त छन्। उनीहरूले जुन हृदयेन्द्रलाई नेसनल क्रसको संज्ञा दिने गरेका छन्। हृदयेन्द्रको आफ्नै टिकटक एकाउन्ट भने छैन। उनी निकटका व्यक्तिहरूले उनको भिडियो बनाएर टिकटकमा अपलोड गर्ने गरेका छन्। पूर्णिकाले चाहिँ केही दिन अघि आफ्नै टिकटक अकाउन्ट बनाएकी थिइन् र उनको टिकटक अकाउन्टमा थोरै मात्र भिडियो छन्, तर उनलाई फलो गर्नेहरूको सङ्ख्या निकै गजबले बढेको अवस्था छ। निकै राम्रो फलोवर्स पाइसकेकी छन् पूर्णिकाले टिकटकमा र टिकटकमा यो भिडियोलाई 1,63,000 भन्दा बढी पटक हेरिएको छ हामीले यो भिडियो तयार गर्दासम्म। र पूर्णिका शाहको टिकटकमा 32,500 फलोवर्स रहेका छन् भने उनले 72,000 भन्दा बढी लाइक्स कमाइसकेकी छन् र यो टिकटक भिडियोमा जुन भ्युज रहेको छ गजबको छ। उनले अपलोड गरेका टिकटक भिडियोहरू हेर्ने हो भने 94,000, 1,25,000, 3,20,000, 1,33,000, 53,000, 57,000, 1,63,000 भन्दा बढी फलो भ्युज देखिएको छ। यसले पनि उनको क्रेज बताउँछ दर्शकवृन्द र यो खालको क्रेज देखिएको छ। तपाईँले त्यो टिकटक भिडियो हेर्नुभयो भने तपाईँलाई टिकटक भिडियो कस्तो लाग्यो, तपाईँ यो टिकटक भिडियोको बारेमा के भन्नुहुन्छ कृपया हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र आफ्नो प्रतिक्रिया दिनुहोला। हामीले यो भिडियो विशेष गरी भाइरल भएको कारणले गर्दा हिट नेपालमा प्रस्तुत गरेका हौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पऱ्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र हिट नेपालको च्यानललाई प्रतिक्रिया पनि दिँदै गर्नुहोला। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।